नमस्कार सबैलाई। आजको यो भिडियोमा हामी जापानिज डेली कन्भर्सेसनमा सबैभन्दा धेरै प्रयोग हुने 50वटा सेन्टेन्सहरू स्टेप बाई स्टेप हेर्नेछौँ। आउनुहोस् ढिला नगरिकन भिडियोमा अघि बढौँ। पहिलो रहेको छ हाम्रो 1 नम्बरमा कोनिचिवा भनेको के हो त? नमस्कार। कोनिचिवा भनेको के हो त? नमस्कार। अब यसको रे हेरौँ। रे भनेको चाहिँ उदाहरण है त। अब रे हेरौँ है त। नमस्कार, ठिक हुनुहुन्छ? अब कसैलाई तपाईँले भेट्नुभयो फर्स्ट टाइम अनि नमस्कार ठिक हुनुहुन्छ भनेर सोध्नु पर्यो भने कसरी सोध्नु पर्यो त? कोनिचिवा गेन्की देशका भनेर सोध्नु पर्यो। के भनेर सोध्नु पर्यो त? कोनिचिवा गेन्की देशका, नमस्कार ठिक हुनुहुन्छ। अर्को रहेको छ हाम्रो 2 नम्बरमा ओहायो गोजाइमास भनेको चाहिँ के हो त? शुभ प्रभात। अब यसको रे हेरौँ त हामी। शुभ प्रभात गुरुज्यू भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? ओहायो गोजाइमास सेन्सेई भन्नु पर्यो। अब साथीलाई पनि तपाईँले अब शुभ प्रभात साथी भन्नु पर्यो भने के भन्नु पर्यो त? ओहायो गोजाइमास तोमोदाची अथवा तपाईँको साथीको नाम अथवा इटिसी, अब जसलाई भन्नु पर्यो त्यसकै नाम है त। अर्को रहेको छ कोनबानवा भनेको के हो त? शुभ सन्ध्या। अब यसको रे चाहिँ हेरौँ। शुभ सन्ध्या अथवा धन्यवाद भन्नु पर्यो भने के भन्नु पर्यो त? कोनबानवा आरिगातो भन्नु पर्यो। अर्को रहेको छ आरिगातो गोजाइमास भनेको के हो त? धन्यवाद। यसको मिनिङ चाहिँ धन्यवाद। अब यसको रे हेरौँ हामी। मद्दत गर्नुभएकोमा धन्यवाद भन्नु पर्यो भने के भन्नु पर्यो त? कसैले अब तपाईँलाई मद्दत गर्यो अनि तपाईँले भन्नु पर्यो मद्दत गर्नुभएकोमा धन्यवाद भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? तेचुदात्ते कुरेत्ते आरिगातो गोजाइमास भन्नु पर्यो। के भन्नु पर्यो त? तेचुदात्ते कुरेत्ते आरिगातो गोजाइमास भन्नु पर्यो। अर्को रहेको छ सुमिमासेन भनेको माफ गर्नुहोस्, यसको मिनिङ। अब यसको रे हेरौँ हामी। अब माफ गर्नुहोस्, शौचालय कहाँ छ भनेर सोध्नु पर्यो। अब माफ गर्नुहोस् अथवा एक्सक्युज मी, शौचालय कहाँ छ भनेर तपाईँले बाटोमा हिँडिरहेको मान्छेलाई सोध्नु पर्यो भने कसरी सोध्नु पर्यो त? सुमिमासेन तोइरेवा दोको देशका भनेर सोध्नु पर्यो। सुमिमासेन भनेको के हो त? नेपालीमा चाहिँ माफ गर्नु हो, यसको मिनिङ चाहिँ एक्सक्युज मी हो है त। सुमिमासेन भनेको एक्सक्युज मी। अब तोइरे भनेको त टोइलेट हो, वा भनेको के हो त? वा भनेको पार्टिकल भयो, अनि दोको भनेको चाहिँ कहाँ, देशका भनेको छ। सुमिमासेन तोइरेवा दोको देशका, माफ गर्नुहोस् शौचालय कहाँ छ अथवा एक्सक्युज मी शौचालय कहाँ छ। अब तपाईँले अब यहाँनिर अब स्कुल कहाँ छ भनेर सोध्नु पर्यो भने यहाँ टोइलेटको ठाउँमा के थप्नु पर्यो त? गाक्को थप्नु पर्यो अथवा खाइस्या थप्नु पर्यो है त। अर्को रहेको छ गोमेनासाई भनेको के हो त? माफ गर्नुहोस्। यो चाहिँ तपाईँले गल्ती गर्नुभएपछि भन्ने गोमेनासाई माफ गर्नुहोस्। तपाईँले गल्ती गरेपछि गोमेनासाई भन्नुपर्छ। अब यसको रे हेरौँ त हामी। अब ढिलो भएकोमा माफ गर्नुहोस्। अब तपाईँ जापानमा चाहिँ कम्पनीमा काम गर्नुहुन्छ अनि एक दिन ढिला हुनुभयो अनि आज ढिला भएकोमा माफ गर्नुहोस् भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? ओकुरेत्ते गोमेनासाई भन्नु पर्यो। के भन्नु पर्यो त? ओकुरेत्ते गोमेनासाई भन्नु पर्यो। अब हाई भनेको त हामीलाई थाहा नै छ हो यसको मिनिङ। अब यसको रे हेरौँ। हो ठिक छ भन्नु पर्यो भने के भन्नु पर्यो त? तपाईँलाई कसैले सोध्यो ठिक छ भनेर सोध्यो भने हो ठिक छ भन्नु पर्यो भने हाई दाइजुबु देश भन्नु पर्यो है त। अब इए भनेको यसको मिनिङ सबैलाई थाहा नै छ, होइन। अब यसको रे हेरौँ हामी। होइन फरक छ भनेको चाहिँ तपाईँलाई कसैले केही सोध्यो अनि तपाईँले चाहिँ होइन यो ठिक छैन अथवा फरक छ भनेर भन्नु पर्यो नि के भन्नु पर्यो त? इए चिगाइमास भन्नु पर्यो। के भन्नु पर्यो? इए चिगाइमास भन्नु पर्यो। अर्को रहेको छ दाइजुबु देश भनेको के हो त? हामीले माथि पनि हेर्छौँ है, यो चाहिँ ठिक छ, यसको मिनिङ के हो त? दाइजुबु देश भनेको अल राइट अथवा ठिक छ। अनि अब यसको रे हेरौँ। काम ठिक छ। तपाईँलाई कसैले सोध्यो काम ठिक छ नि भनेर सोध्यो भने अँ काम ठिक छ भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? अँ भन्नलाई हाई भन्नु पर्यो अथवा अब काम ठिक छ मात्र भन्नु पर्यो भने सिगोत्तो वा दाइजुबु देश भन्नु पर्यो। अब यसमा क्वेसन बनाउनलाई चाहिँ के गर्नु पर्यो त? देशको ठाउँमा का थप्नु पर्यो, देशका। के कसरी गर्नु पर्यो त? सिगोत्तो वा दाइजुबु देशका भनेको चाहिँ काम ठिक छ भनेर सोध्नु पर्यो भने काको प्रयोग गर्ने भयो। अँ काम ठिक छ भन्नु पर्यो भने के भन्नु पर्यो त? सिगोत्तो वा दाइजुबु देश मात्र भन्नु पर्यो है त। त्यसै गरी अर्को रहेको छ वाकारी मासिता भनेको के हो त? बुझेँ। बुझेँ भन्नलाई के भन्छ त? यसको मिनिङ चाहिँ वाकारी मासिताको मिनिङ के हो त? बुझेँ। अब यसको रे हेरौँ। हो बुझेँ भन्नु पर्यो भने के भन्नु पर्यो त? तपाईँलाई कसैले सोध्यो बुझ्नुभयो भनेर सोध्नुभयो भने हो बुझेँ भन्नु पर्यो भने हाई वाकारी मासिता भन्नु पर्यो है तपाईँले।
अर्को रहेको छ वाखारी मासेन भनेको यसको मिनिङ बुझिन भयो। अब यसको रे हेरौँ। अब जापानी बुझिन भन्नु पऱ्यो भने के भन्नु पऱ्यो, अथवा केही बुझिन कि कसैले केही भन्यो अथवा केही बुझिन भनेर भन्नु पऱ्यो भने अब हेरौँ है त। जापानी बुझिन भनेर चाहिँ निहोङ्गोगा वाकारी मासेन थप्नु पऱ्यो है त। वाकारी मासेन भनेको के हो त? बुझिन। अब यहाँ केही लेख्ने अनि बुझिन भन्नलाई चाहिँ वाकारी मासेन, यस्तो यस्तो बुझिन भन्ने। अर्को रहेको छ ओनेगाइसिमास भनेको के हो त? कृपया। ओनेगाइसिमासको मिनिङ के हो त? कृपया। अब यसको रे हेरौँ, फेरि एकचोटि भनिदिनुहोस् न कृपया भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? मौ इचिदो ओनेगाइसिमास भन्नु पऱ्यो है त। अब यसको तल पनि छ है त, यो तपाईँले नबुझ्नु होला, यसको तल हेरेपछि बुझ्नुहुन्छ। अब मौ इचिदो भनेको फेरि एकचोटि भयो। अब फेरि भन्नुहोस्, फेरि एकचोटि भन्नुहोस्। तपाईँलाई कसैले एउटा कुरा भनिरहेछ अनि तपाईँले बुझ्नु भएन, तपाईँले भन्नु पऱ्यो फेरि एकचोटि भन्नुहोस् न भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? मौ इचिदो इत्ते कुदासाई भन्नु पऱ्यो। के भन्नु पऱ्यो त? मौ इचिदो इत्ते कुदासाई, फेरि एकचोटि भन्नुहोस् न भन्नु है त। अर्को रहेको छ 14मा युकुरी भनेको के हो त? बिस्तारै। यसको मिनिङ चाहिँ बिस्तारै भयो। अब यसको रे हेरौँ हामी। अब बिस्तारै बोल्नुहोस्, कसैले फास्ट फास्ट बोलिरहेको छ जापानी एउटा गरेर तपाईँले भन्नु पऱ्यो बिस्तारै बोल्नुहोस् न भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? युकुरी हानासित्ते कुदासाई भन्नु पऱ्यो। के भन्नु पऱ्यो त? युकुरी हानासित्ते कुदासाई भन्नु पऱ्यो। अर्को रहेको छ चेत्तो भनेको अलिकति, यो त थाहा नै छ मिनिङ। अब यसको रे हेरौँ हामी, अलिकति पर्खनुहोस् भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? चेत्तो मात्ते कुदासाई भन्नु पऱ्यो है त। अर्को रहेको छ इकुरा देशका भनेको के हो? यसको मिनिङ चाहिँ कति हो। अब यसको रे हेरौँ है त, कति हो। तपाईँ पसलमा जानुभयो अनि यसको कति हो भनेर सोध्नु पऱ्यो भने के भन्नु पऱ्यो त? जापानिजमा कोरेवा इकुरा देशका भन्नु पऱ्यो। कोरे भनेको यो भयो अनि वा भनेको पार्टिकल भइगयो, इकुरा भनेको चाहिँ कति अनि देशका भनेको हो है त। कोरेवा इकुरा देशका भन्नु पऱ्यो। अर्को रहेको छ 17मा दोक्को देशका भनेको के हो त? कहाँ हो। यसको मिनिङ चाहिँ के हो त? दोक्को देशकाको मिनिङ कहाँ हो। अब यसको रे हेरौँ हामी। अब स्टेसन कहाँ हो भनेर सोध्नु पर्यो भने के भन्नु पर्यो त? एगी वा दोक्को देशका भनेर सोध्नु पर्यो। अब तपाईँको घर कहाँ हो भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? उची वा दोक्को देशका। अब तपाईँलाई अब केही कहाँ हो भनेर सोध्नु पर्यो भने एगीको ठाउँमा त्यो राख्ने अनि वा दोको देशका राख्ने त। अर्को रहेको छ इचु देशका भनेको त के हो त? कहिले। यसको मिनिङ चाहिँ कहिले, इचु देशका भनेको कहिले। अब यसको रे हेरौँ, काम कहिले हो भनेर तपाईँले सोध्नु पर्यो भने के भन्नु पर्यो त? सिगोतो वा इचु देशका भन्नु पर्यो। अब सिगोतो भनेको काम, वा भनेको के हो त? पार्टिकल, इचु भनेको के हो त? इचु देशका भनेको कहिले। त्यसैले यहाँ सिगोतो वा इचु देशका काम कहिले हो। अब बिदा कहिले हो भनेर सोध्नु पर्यो भने के हुन्छ त्यहाँ? सिगोतोको ठाउँमा यासुमी हुन्छ। गुड। अर्को रहेको छ नानी। नानी भनेको यसको मिनिङ के हुन्छ? अब यसको रे हेरौँ है त। नानी हो सिमास्का भनेको के हो त? के गर्नुहुन्छ। अब तपाईँले कसैलाई के गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने के भन्नु पर्यो त? नानी हो सिमास्का भनेर सोध्नु पर्यो त। यो नानी भनेको के अनि ओ भनेको चाहिँ पार्टिकल, सिमास्का भनेको गर्नुहुन्छ है त। अर्को रहेको छ हाम्रो 20 नम्बरमा दारे। दारे भनेको के हो त? को। दारेको मिनिङ चाहिँ को हुने भयो। अब हाम्रो रे हेरौँ है त, उहाँ को हुनुहुन्छ भनेर सोध्नु पर्यो भने अब तपाईँले चिन्नु भएन अब एकजना मान्छेलाई अनि उहाँ को हुनुहुन्छ भनेर सोध्नु पर्यो भने के भनेर सोध्नु पर्यो त? आनोहितो वा दारे देशका भनेर सोध्नु पर्यो। आनोहितो भनेको उहाँ अनि वा पार्टिकल भइगयो, दारे देशका भनेको हुनुहुन्छ, उहाँ को हुनुहुन्छ। दारे भनेको को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ भनेर सोध्नु पर्यो। अर्को रहेको छ 21मा हाम्रो नान्साई देशका भनेको उमेर कति। अब यो चाहिँ उमेर सोध्ने बेला प्रयोग गरिन्छ, उमेर कति हो भनेर। अब यसको रे हेरौँ त, तपाईँको उमेर कति हो भनेर कसैलाई सोध्नु पर्यो भने आनाता वा नान्साई देशका भनेर सोध्नु पर्यो। आनाता भनेको के हो त? यसको मिनिङ तपाईँको, वा पार्टिकल, नान भनेको के हो त? नान्साई देशका भनेको उमेर कति हो भनेर है त। अब मेरो उमेर यति यति हो भन्नु पर्यो भने के भन्नु, 21 साई देश भन्नु पर्यो है त। अब मेरो उमेर यति हो भन्न पर्यो भने के भन्नु पर्यो त? निज्यू इच्ची साई देश भन्नु पर्यो है त। तपाईँको उमेर जति हो त्यति भन्नु, त्यतिमा अनि साई थप्ने अनि देश। अर्को रहेको छ हाम्रो 22मा ताबेमास भनेको के हो त? यसको मिनिङ खान्छु, यो सबैलाई थाहा नै छ। अब यसको रे हेरौँ हामी, भात खान्छु।
गोहानो ताबेमास भात खान्छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? गोहानो ताबेमास भात खान्छु, भोक लागिरहेछ अब भात खान्छु भन्नु पऱ्यो भने गोहानो ताबेमास। अब अर्को रहेको छ नोमिमास। यसको मिनिङ के हुन्छ त? पिउँछु। नोमिमास भनेको के हो त? पिउँछु। अब यसको रे हेरौँ, पानी पिउँछु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? मिजु हो नोमिमास भनेको पानी पिउँछु। अब जुस पनि पिउँछु अथवा ल जुस पिउँछु नै भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? जुसु हो नोमिमास। अब के के पिउँछु भन्नु पऱ्यो भने नोमीको के अरे यहाँनिर मिजुको ठाउँमा त्यो राख्ने अनि ओ राख्ने अनि नोमिमास भन्ने है त। अर्को रहेको छ इकिमास भनेको के हो त? जान्छु। यसको मिनिङ जान्छु। इकिमासको मिनिङ के हो त? जान्छु। अब यसको रे हेरौँ, स्कुल जान्छु भन्नु पऱ्यो के भन्नु त? गाक्को नि इकिमास। अब म स्कुल जान्छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? भन्नु त? ओ गुड, वातासिवा गाक्को नि इकिमास, म स्कुल जान्छु। अब म कम्पनी जान्छु, खाइसकेको छ नि त्यो है त। अर्को रहेको छ किमास भनेको आउँछु भयो। किमासको मिनिङ के हो त? आउँछु। अब यसको रे हेरौँ, अब भोलि आउँछु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? आसिता किमास, भोलि आउँछु। अब म भोलि आउँछु है भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? अब गुड, वातासिवा थप्ने हो त्यसमा। अर्को रहेको छ खाइरीमास भनेको फर्कन्छु। यसको मिनिङ के हुन्छ त? खाइरीमासको मिनिङ फर्कन्छु हुन्छ। अब यसको हामी रेतिर हेरौँ, घर फर्कन्छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? उचिनी खाइरीमास। अब तपाईँ के गर्नुहुन्छ, म घर फर्कन्छु भन्नु पऱ्यो भने उचिनी खाइरीमास भन्नु पऱ्यो, घर फर्कन्छु अब भन्नु पऱ्यो भने। अर्को रहेको छ हात्ताराकिमास भनेको के हो त? काम गर्छु भयो यसको मिनिङ। अब यसको रे हेरौँ, जापानमा काम गर्छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? तपाईँ चाहिँ कहाँ काम गर्नुहुन्छ भनेर कसैले सोध्नुभयो भने अब जापानमा काम गर्छु भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? निहोन्दे हात्ताराकिमास भन्नु पऱ्यो है त। निहोन्दे हात्ताराकिमास। अब नेपालमा काम गर्छु भन्नु पऱ्यो भने के गर्नु पऱ्यो त? यो निहोनलाई चट्ट काटेर नेपारुदे हात्ताराकिमास भन्नु पऱ्यो। अर्को रहेको छ बेन्क्योसिमास भनेको यसको मिनिङ चाहिँ के हो त? पढ्छु। बेन्क्योसिमासको मिनिङ त पढ्छु भयो। अथवा यसको हामी रे हेरौँ है, जापानी पढ्छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? निहोन्गो ओ ताबे निहोन्गो ओ बेन्क्योसिमास भन्नु पऱ्यो। म जापानिज पढ्छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? वातासी वा निहोङ्गो ओ बेन्क्योसिमास भन्नु पऱ्यो है त। अर्को रहेको छ चुखारे मासिता भनेको के हो त? थाके। ओहो थाके, आज थाके भन्नु पऱ्यो तपाईँले। के हो वा चुखारे मासिता, आज म थाकेँ भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? के हो वा चुखारे मासिता, काम गर्नुभयो अनि थाक्नुभयो तपाईँ। अर्को रहेको छ तानोसी भनेको यसको मिनिङ रमाइलो भयो। अब यसको हामी रे हेरौँ, जापानी रमाइलो छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? निहोङ्गो वा तानोसी देश। अब यो रमाइलो छ त्यो रमाइलो छ भन्नु पऱ्यो, निहोङ्गोमा त्यो थप्ने अनि वा तानोसी देश रमाइलो छ भन्ने है त। अर्को रहेको छ हिमादेश भनेको त फुर्सद छु अथवा फ्री छु भयो यसको मिनिङ, फुर्सद छु अथवा फ्री छु है त। अब आज फुर्सद छु भनेर कसैलाई भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त तपाईँले? के वा हिमादेश, आज फुर्सद छु। अब भोलि फुर्सद छु भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? भोलिलाई के भनिन्छ त? गुड, त्यही भनिन्छ। के भनिन्छ? आसिता भनिन्छ है त। अर्को रहेको छ इसोगासी देश भनेको के हो त? यसको मिनिङ व्यस्त छु। इसोगासी देशको मिनिङ के हो त? व्यस्त छु। अब यसको हामी रे हेरौँ, आज व्यस्त छु भनेर कसैलाई भन्नु पर्यो भने के भन्नु पर्यो त? के वा इसोगासी देश भन्नु पर्यो। के भन्नु पर्यो? के वा इसोगासी देश, आज फुर्सद छु अथवा व्यस्त छु, सरी। अर्को रहेको छ सुकी देश भनेको यसको मिनिङ मनपर्छ भयो। सुकी देशको मिनिङ के भयो त? मनपर्छ भयो। अब यसको रे हेरौँ हामी, मलाई जापानी मनपर्छ भनेर भन्नु पर्यो भने निहोङ्गोगा सुकी देश भन्नु पर्यो। अब मलाई जापानी मनपर्छ, अब जे मनपर्छ त्यसमा चाहिँ यो जापानीको ठाउँमा त्यो राख्ने अनि अर्को सुकी देश थप्ने, गा सुकी देश है त। अर्को रहेको छ किराई देश भनेको मन पर्दैन, यसको मिनिङ मन पर्दैन भयो किराई देशको। अब यसको रेतिर हेरौँ हामी, मलाई पिरो खान मन पर्दैन भन्नु पर्यो भने के भन्नु पर्यो त तपाईँले? मलाई पिरो खान मन पर्दैन भन्नु पर्यो भने खाराई ताबे मोनोगा किराई देश भन्नु पर्यो। खाराई ताबो मोनोगा किराई देश भन्नु पर्यो। अर्को रहेको छ ज्यौजु देश भनेको के हो त? यसको मिनिङ राम्रो गर्छु अथवा सिपालु है त। ज्यौजु देशको मिनिङ के हो त? राम्रो गर्छु अथवा सिपालु भयो। यसको रे हेरौँ, जापानी राम्रो छ भन्नु पर्यो भने के भन्नु पर्यो त? निहोङ्गोगा ज्यौजु देश भन्नु पर्यो। अर्को रहेको छ हाम्रो 36 मा हेत्ता देश भनेको के हो त? कमजोर छु के। हेत्ता भनेको चाहिँ कमजोर, अनि यो चाहिँ देश आएको भएर छु है त। हेत्ता देश भनेको के हो त? कमजोर छु, म कमजोर छु, वातासी वा हेत्ता देश, म कमजोर छु भन्नु पर्यो है त। अर्को यसको के अरे रे हेरौँ, अङ्ग्रेजी कमजोर छ, मेरो अङ्ग्रेजी कमजोर छ भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? त्यसो वातासी चाहिँ राख्नु है आफै। अङ्ग्रेजी कमजोर छ भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? एइगोगा हेत्ता देश। एइगो भनेको के हो त? अङ्ग्रेजी ल्याङ्ग्वेज। अब जस्तै अब नेपाली ल्याङ्ग्वेज भन्नु पर्यो भने के हो त? नेपारुगो। अब त्यसो देशको नाम राख्ने अनि गो राख्ने है त ल्याङ्ग्वेज भन्नु पर्यो भने चाहिँ। त्यसै गरी अर्को रहेको छ आरिमास भनेको के हो त? आरिमास भनेको छ। यो आरिमासको चाहिँ, आरिमास भनेको चाहिँ यो चाहिँ ढुङ्गा माटोहरूलाई प्रयोग हुन्छ है छ भन्नलाई, अथवा पैसा त्यस्तो कि। यहाँनिर यसको रे हेरौँ, पैसा छ, मसँग पैसा छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? ओखानेगा आरिमास, पैसा छ, तपाईँसँग पैसा छ भनेर कसैले सोध्नु पऱ्यो, अँ छ मसँग पैसा छ भन्नु पऱ्यो भने ओखानेगा आरिमास, पैसा छ भन्नु पऱ्यो है त। अर्को रहेको छ इमास भनेको, यो आरिमास पनि छ इमास पनि छ, तर यो अलिक फरक छ। के छ? मान्छे अथवा जनावरमा मात्र प्रयोग हुन्छ। आरिमास चाहिँ मान्छे र जनावरमा प्रयोग हुँदैन, इमास चाहिँ मान्छे र जनावरमा प्रयोग हुन्छ। जस्तै अब यसको रे हेरेपछि बुझ्नुहुन्छ। गुरु हुनुहुन्छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? सेन्सेगा इमास, गुरु हुनुहुन्छ। अर्को रहेको छ होसी देश भनेको के हो त? चाहिन्छ, चाहिन्छ, यसको मिनिङ चाहिन्छ। अब यसको रे हेरौँ, मलाई गाडी चाहिन्छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? कुरुमागा होसी देश भन्नु पऱ्यो। अब मलाई पैसा चाहिन्छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? ओखानेगा होसी देश भन्नु पऱ्यो है त। अब जे चाहिन्छ त्यो अगाडि राख्ने अनि गा होसी देश, मलाई यो चाहिन्छ त्यो चाहिन्छ, त्यस्तो वाला कि। अर्को रहेको छ दामे देश भनेको के हो त? दामे देश भनेको हुन चाहिँ देशु हो, तर देश भनेर पढ्छ त थाहा नै होला है। देश दामे देश भनेको हुन्न। अब यसो हुन्न, हुँदैन भनेको कि नो, यसको मिनिङ चाहिँ। अब हेरौँ यसको रे हेरौँ, यहाँ धुम्रपान गर्न हुँदैन अथवा यहाँ धुम्रपान गर्न मनाही छ भनेर लेखिरहेको हुन्छ नि त बाटोमा, त्यो चाहिँ कसरी भनिन्छ त? कोक्को दे ताबाको वा ताबे देश भन्ने, कोक्को दे ताबाको वा तामे देश भन्ने त, दामे देश। यहाँ धुम्रपान गर्न हुँदैन। अब कोको भनेको यहाँ, दे भनेको के हो त? पार्टिकल भयो, अनि ताबाको भनेको चाहिँ के हो त? यो धुम्रपान भयो, अनि वा भनेको पार्टिकल भयो, अनि दामे भनेको के हो त? हुँदैन भयो त, हुँदैन। दामे देश भनेको हुँदैन, दामे देश। अर्को रहेको छ यी देश भनेको के हो त? यी देश भनेको ठिक छ अथवा राम्रो छ है त। यो इए होइन कि यो इए भनेको, इए भनेको चाहिँ होइन भयो, अनि इई भनेको चाहिँ देश, यी देश भनेको चाहिँ ठिक छ, यसलाई चाहिँ इई नपरेकन यी देश भन्छ है त। यहाँनिर यसको रे हेरौँ, यही ठिक छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? कोरे, कोरे दे यी देश भन्नु पऱ्यो है त। अर्को रहेको छ चिगाइमास भनेको के हो त? हामीले माथि पनि पढिसकेका छौँ, फरक छ अथवा गलत, फरक छ अथवा गलत यसको मिनिङ। अब त्यो गलत छ हो भनेर भन्नु पऱ्यो तपाईँलाई कसैले सोध्यो यो गलत हो भनेर सोध्यो भने अँ त्यो गलत हो भनेर भन्नु पऱ्यो भने सोरेवा चिगाइमास भन्नु पऱ्यो है त। अर्को हाम्रो 43 मा रहेको छ, के रहेको छ त? होन्तौ देशका भनेको चाहिँ साँच्चै हो, यसको मिनिङ चाहिँ साँच्चै हो। अब यसको रे हेरौँ, साँच्चै हो, राम्रो रहेछ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? होन्तौ देशका सुगोइ देशने भनेको चाहिँ राम्रो रहेछ है त। सुगोइ देशने भनेको चाहिँ राम्रो रहेछ, अनि होन्तौ देशका भनेको चाहिँ साँच्चै हो है त। त्यसै गरी 44 मा रहेको छ दाइसुकी देश भनेको के हो त? धेरै मनपर्छ के। दाइसुकी देश भनेको चाहिँ धेरै मनपर्छ, तपाईँलाई चाहिँ कुनै चिज धेरै मनपर्छ भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? दाइसुकी देश। अब यसको रे हेरौँ, मलाई जापान धेरै मनपर्छ भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? निहोङ्गा दाइसुकी देश, निहोङ्गा दाइसुकी देश भन्नु पऱ्यो। नेपालुगा दाइसुकी देश, नेपाल मनपर्छ अथवा जे मनपर्छ त्यो अगाडि राख्ने अनि यो दाइसुकी देश थपिने है त। अर्को रहेको छ दाइजुबु देशका भनेको के हो त? दाइजुबु देश भनेको ठिक छ, अनि दाइजुबु देशका भनेको के हो त? ठिक छ भनेर क्वेसन सोध्नु। हामीले यो दाइजुबु देश मात्र चाहिँ अगाडि माथि हेरिसकेको छौँ है त। यो चाहिँ क्वेसन सोध्नेवाला है त, ठिक छ भनेर। यसको हेरौँ, शरीर ठिक छ भनेर तपाईँलाई कसैले स्वस्थ हुनुहुन्छ अथवा तपाईँको शरीर ठिक छ भनेर तपाईँलाई कसैले सोध्छ भने कसरी सोधिन्छ त? खारादा वा दाइजुबु देशका भनेर सोधिन्छ। खारादा भनेको के हो त? शरीर हो, वा भनेको पार्टिकल भयो, अनि दाइजुबु देशका भनेको ठिक छ भनेर क्वेसन गरेको भयो। हाम्रो 46 मा रहेको छ चुरेत्ते किमास भनेको के हो त? चुरेत्ते किमास भनेको सँगै लैजान्छु। अब यसको रे हेरौँ, साथीलाई सँगै लैजान्छु भनेर भन्नु पऱ्यो भने के भन्नुभयो? साथीलाई सँगै लैजान्छु अथवा सामान आज म सँगै लैजान्छु भनेर भन्नु पऱ्यो भने के भन्नु पऱ्यो त? अब यसको चाहिँ साथीलाई सँगै लैजान्छु भन्ने छ है त। तोमोदाची हो चुरेत्ते इकिमास भनेको साथीलाई सँगै लैजान्छु भयो। अर्को रहेको छ मिसेत्ते कुदासाई भनेको के हो त? देखाउनुहोस्। यसको मिनिङ मिसेत्ते कुदासाई भनेको देखाउनुहोस्। यसको रे हेरौँ, पासपोर्ट देखाउनुहोस् भनेर भन्नु पऱ्यो भने के भनिन्छ त? अब तपाईँ विदेश जानुभयो अनि तपाईँलाई पासपोर्ट देखाउनुहोस् भनेर भन्नु पऱ्यो भने कसरी भन्छ त? पासुपोत्तो हो मिसेत्ते कुदासाई भन्छ। पासुपोत्तो भनेको थाहा नै होला, पासपोर्ट ओ पार्टिकल, यो कहाँबाट तपाईँलाई थाहा नै होला। अनि मिसेत्ते कुदासाई भनेको के हो त? देखाउनुहोस्। त्यो देखाउनुहोस्, यो देखाउनुहोस् भन्नु पऱ्यो भने ओ अनि मिसेत्ते कुदासाई थपिदिने, सक्यो। त्यसपछि अर्को रहेको छ चुखात्ते कुदासाई भनेको के हो त? प्रयोग गर्नुहोस्। यसको मिनिङ चाहिँ अब यसको रे हेरौँ, यो प्रयोग गर्नुहोस् भनेर तपाईँले कसैलाई भन्नु पर्यो भने कोरे हो चुखात्ते कुदासाई भन्नु पर्यो है त। अर्को रहेको छ 49 मा सिरिमासेन भनेको के हो त? थाहा छैन। सिरिमास भनेको थाहा छ, सिरिमासेन भनेको थाहा छैन। अब यसको रे हेरौँ, त्यो कुरा थाहा छैन, कसैले सोध्यो तपाईँलाई, कसैले तपाईँलाई के कुरा थाहा छ भनेर सोध्नु पर्यो, सोध्यो अनि तपाईँले भन्नु पर्यो त्यो कुरा थाहा छैन भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? सोनो कोत्तो वा सिरिमासेन भन्नु पर्यो है त। अर्को रहेको छ आजको लास्ट हाम्रो 50, यो खात्ता देश भनेको के हो त? यो खात्ता देश भनेको राम्रो भयो। यसको मिनिङ चाहिँ राम्रो भयो। अब यसको रे हेरौँ, भेटेर राम्रो भयो। तपाईँले कसैलाई भेट्यो अनि आज भेटेर राम्रो भयो है भनेर भन्नु पर्यो भने के भन्नु पर्यो त? आयत्ते यो खात्ता देश भन्नु पर्यो। आयत्ते यो खात्ता देश भन्नु पर्यो। So thank you for watching this video. भिडियोलाई मन परेमा लाइक र सेयर गर्न चाहिँ नबिर्सनु होला। बाँकी हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त, धन्यवाद।